पनि यस्तै गुमाउन पर्दा मलाई जातिविधि पीडा भयो। जसरी हुन्छ हजुरहरूले सक्दो उपाय, सक्दो सहयोग मसिनबाट सुनि
बालक वरुण खनाल उपचारको लागि भारतको एम्स अस्पतालमा गु*हार मागिरहनु भएको छ।
बच्चालाई उपचार गर्न पर्यो भनेर सम्पूर्ण मेरा इष्टमित्रसित, दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णसित मैले हात जोडेको छु। परमेश्वरमाथि ईश्वर भगवान्सित हात जोडेर सानो थोरैले पनि धेरै एउटाले थुक्यो थुक र 100जनाले थुकेको नदी भन्छन् हेर्नुहोस्, सबैले यति यति भए पनि सङ्कलन गर्न सकेर मेरो नाति बचाइदिनुहोस्।
लगभग 1 करोडभन्दा माथि खर्च लाग्ने र परिवारले त्यो खर्च धान्न नसक्ने भएको कारणले गर्दाखेरि उहाँहरूले सहयोगको लागि अपिल
भारतको पैसो 55देखि 60 लाख जम्मा गर्नुहोस् भन्ने एम्स हस्पिटलको डाक्टरको भनाइ।
नयाँ जीवन दिएर यो देशको लागि पनि उनले अत्यन्तै उत्कृष्ट कार्य गर्न सक्नेछन् भन्ने आशासहित हामीले यो हस्तान्तरण गर्न चाहन्छौँ।
बारम त भन्नु पनि भएन, ठुल्ठुलो गहनुपात बेच्छु भन्नु पनि भएन। अब हाम्रो सानो परिवारमा अलिअलि गरेर निर्वाह गरेको हेर्नुहोस्, अहिले यस्तो पर्न गयो। अब जसरी भए पनि नाति त बचाउन पर्यो, भरिसके ईश्वरले दिनाएछ भने होइन र, दिनाएछ भने बचाउन पर्यो भन्ने त्यही हात जोडी छु। मेरो बिन्ती छ, मेरो सम्पूर्णले म बुढीको सहयोगमा सबैले खुसी लाएर आफू सक्दो उठाइदिनु होला। भन्नासी भाइ जहाँ छ हेर्नुहोस्, आफू सक्दो सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरिदिनु होला। मैले भन्ने त त्यही।
एकछिन वेट गर्नुहोस् है, यो भिडियो हेर्नको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। हामी अहिले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11 डिभर्नामा छौँ। यहाँ 2 वर्षीय बालक वरुण खनाल उपचारको लागि भारतको एम्स अस्पतालमा गु*हार मागिरहनु भएको छ। सानो बालक जो बोन ट्रान्सफर भन्ने रोग लागेर, एकदम अनौठो किसिमको रोग लागेर उहाँ उपचाररत हुनुहुन्छ। हामी अहिले उहाँको घरमा आएका छौँ। उहाँको हजुरबुवालाई हामीले पहिलो पाइला नेपालको संस्थाको तर्फबाट 28-29 हजार रुपियाँ सहयोग गरेका छौँ। र यो भिडियो मैले किन बनाइरहेको छु भन्दा यो भिडियो जति पनि मान्छेले हेर्नु भएको छ, जति पनि महानुभावले हेर्नु भएको छ, भाइलाई बचाउनको लागि आग्रह गर्न चाहन्छु। त्यो भाइलाई, सानो 2 वर्षको भाइलाई लगभग 1 करोडभन्दा माथि खर्च लाग्ने र परिवारले त्यो खर्च धान्न नसक्ने भएको कारणले गर्दाखेरि उहाँहरूले सहयोगको लागि अपिल गर्नुभएको छ। र यहाँहरू सबैले जति पनि व्यक्तित्वहरूले भिडियो हेर्नुभएको छ, कृपया सानो सानो सहयोग गरेर भए पनि त्यो 2 वर्षको बालकलाई बचाइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद, आशीर्वाद छ। मेरो नाति यस्तो वरुण खनाल मेरो कान्छा छोरा छोरो हो। जन्मदाका 6 दिनका दिन आएर हिँडाल्न लागेको, रोगको पत्तो लागेन, नेपालभरि डुलाइयो, लखनऊ हुँदी अब जहाँ कतै काठमाडौँ बुटोल भैरवा जहाँ कतै डुलाइयो, कोही कि सिप लागेन। 25-30 लाख रुपियाँ नेपालैको सकियो। के गरे अब हामी सानो परिवार, मधेसौदी पनि केही घर घडेरी पनि केही पनि छैन। अब त्यो बच्चालाई उपचार गर्न पर्यो भनेर सम्पूर्ण मेरा इष्टमित्रसित, दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णसित मैले हात जोडेको छु। परमेश्वरमाथि ईश्वर भगवान्सित हात जोडेर सानो थोरैले पनि धेरै एउटाले थुक्यो थुक र 100जनाले थुकेको नदी भन्छन् हेर्नुहोस्, सबैले यति यति भए पनि सङ्कलन गर्न सकेर मेरो नाति बचाइदिनुहोस् भन्ने हात जोडेको छु मैले। सम्पूर्ण हजुरहरूले जताबाट जसरी पहल हुन्छ उसरी गरिदिनुहोस्। मैले कि जान्दिनँ, म बुढी भएँ, आजसम्म मेरो यस्तो केही परिवार भएको थिएन। यस्तो सानो सम्पत्तिमा अलिअलि हुर्कायौँ, बढायौँ, पढायौँ, अलिअलि सकेको छोराछोरी अब सुबिस्ता भयो, नाति नातिना जन्मे भनेर म आनन्द भएर बस्ने बेला मलाई यस्तो पऱ्यो। हेर्नुहोस्, मेरो नाति जसरी हुन्छ हजुरहरूले बचाइदिनुहोस्। जहाँ देश विदेशमा हुने नेपाली सम्पूर्णले मेरो बिन्ती सुनिदिनुहोस्। मेरो नाति जसरी हुन्छ बचाइदिनुहोस्। सानो आर्थिक भयो, लाज मानेर भएन, शर्म मानेर भएन, यस्तो सहयोग माग्ने म पुगेँ। हेर्नुहोस्, एउटा यस्तै गरी गरी 7 महिनाको मैले गुमाएँ त्यही छोराको नाति। अर्को पनि यस्तै गुमाउनु पर्दा मलाई जातिविधि पीडा भयो। जसरी हुन्छ हजुरहरूले सक्दो उपाय, सक्दो सहयोग मसिनबाट सुनिदिनु होला। धन्यवाद, मैले यही भन्न चाहन्छु।
अब मैले केही भन्न जान्दिनँ, बुढी हुँ, मलाई कतै केही परेन। अहिले मलाई यस्तो आइला आइला हजुरहरूसित रुनी बाहेक मेरो अरू केही उपाय छैन, विकल्प। हजुरहरूले जसरी भए पनि मेरो प्रार्थना सुनिदिनुहोस्, भगवान्ले पनि बाटो लगाइदिनुहोस् भनेर हात जोडिछु। हेर्नुहोस् मेरो नाति यस्तो भयो, पीडित रोग भयो, जहाँ कतै भैरवा हुँदी, बुटोल हुँदी, काठमाडौँ हुँदी पुऱ्याउँदाखेरि त्यही दिल्लीको एम हस्पिटलमा लगेर हुन्छ भनेर उहाँ जनतन छिराएको पनि अहिले 10-8 महिना भइसक्यो। हेर्नुहोस् कि उपचार पाएन, सानो रकमले भएन, सानो रकमले भएन, धेरै ठुलो रकम हुँदा मैले यसरी सहयोग माग्न पर्ने भयो। र जति सक्नुहुन्छ मलाई यति चाहियो ल्याउनुहोस् भन्ने कुरो त भएन। मैले जति सक्नुहुन्छ हजुरहरूले मेरो बिन्ती सुनिदिनु होला, मेरो नाति बचाइदिनु होला, मलाई त्यति छ।
मेरो नाति 2081 5 महिना 5 गते जन्म भई अनि 6 दिन सुत्केरी अवस्था 6 दिनदेखि नै औषधि उपचार गर्दै नेपाल, भारतको गोरखपुर, नेपालको चाहिँ भैरवा, बुटोल, हाम्रो सबभन्दा बालकको ठुलो हस्पिटल काठमाडौँ कान्ति हस्पिटलमा उपचार गर्दै आयौँ र दाङ पनि पुर्यायौँ, लखनऊ पनि पुर्यायौँ। कुनै रोग पत्ता नलागेको हुनाले अहिले हामी भारतको दिल्लीको एम्स भन्ने हस्पिटलमा लगेका छौँ। त्यहाँबाट केही सुधार हुने डाक्टरको सल्लाह अनुसार यो मन त ज्यादै पढेको पनि छैन, बोन मेरो ट्रान्सफर भन्ने रोग लागेको रहेछ। त्यो गर्नुपर्ने भएको हुँदा अनि मेरो नातिलाई हजुर सङ्घ संस्था बुवा आमा दिदीबहिनीहरू सबैले थोरै धेरै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै भारतको पैसो 55 देखि 60 लाख जम्मा गर्नुहोस् भन्ने एम्स हस्पिटलको डाक्टरको भनाइ भएको हुँदा हाम्रो नेपालमै पुरा चाहिँ 30-35 लाख रुपियाँ नेपालमै सिद्धियो हामीसित भएको सङ्कलनको। अनि केही उपाय नलागेको हुँदा म यो सबैले सानो सहयोग गरिदिनु हुन र बच्चा बचाइदिनु हुन हजुर सबैमा आग्रह गर्दै मेरा दुई शब्द यी नै हुन् भन्दै सबैमा नमस्कार गर्दछु।
हाम्रो सक्दो, हामीले सक्दो सहयोग गर्न हामी पुग्नुपर्छ भन्ने युवाहरू विशेष गरेर सल्लाहकार आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, प्लस 40 वर्षभन्दा कम उमेर समूहका युवाहरूले स्वदेशमै सहयोग गर्ने अप्ठ्यारोमा परेको बस्तीमा, व्यक्तिमा र शैक्षिक संस्थाहरूमा हामीले वार्ड नम्बर 11 गौहाटीको विद्यालयमा पनि अघिल्लो पटक कार्यक्रम गरेका थियौँ हाम्रो संस्थाबाटै। र हामी फेरि यो कार्यक्रम आज ठिक हामीले आरोह तय गरे अनुसार हजुरको आँगनमा आएका छौँ। हामीले विशेष गरेर हजुरको यो घरमा जो बच्चा बिरामी हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र थोरै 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 मिलेर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हाम्रो सबै आदरणीय सम्पूर्ण हाम्रो स्वदेश तथा विदेशमा रहनुभएका र हाम्रो विशेष गरेर हाम्रो पहिलो पाइला नेपाल संस्थासँग आबद्ध देशव्यापी रूपमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूलाई समेत हामी यो हाम्रो यो सहयोग कार्यक्रममा हाम्रो बाबु लक्ष्मण खनालको छोरा बाबु वरुण खनालको शीघ्र स्वास्थ्य लाभको लागि र उनको उपचारमा सहयोग पुग्ने गरी सहयोग गर्नुहुन पनि मैले हाम्रो सम्पूर्ण पहिलो पाइलाका साथीहरूलाई र अन्य बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको लागि र उहाँको उपचारमा सहयोग गर्नको लागि सम्पूर्णलाई हामीले हार्दिक अपिल पनि गर्न चाहन्छौँ। सन्तोष बन्जाडेज्यूबाट बुवा लक्ष्मण खनालको खातामा 1111 पठाउनु भएको छ। त्यसै गरी हाम्रो केन्द्रीय अध्यक्ष प्युठानको हुनुहुन्छ, केन्द्रीय अध्यक्ष कृष्णबहादुर राउत पहिलो पाइला नेपालको, उहाँले 1011 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले पनि बुवाको खातामा, लक्ष्मण खनालको खातामा राख्नुभएको छ। त्यसै गरी बुटोल शाखाका आदरणीय प्रमुख गौरव खनालज्यूबाट 500 उहाँको खातामै प्रदान भएको छ। त्यसै गरी हाम्रो सन्धिखर्क शाखाले फेरि नगदी काम लिएर आएका छौँ। म सर र नाम भन्नेछु, चिरञ्जीव भूषाल, म आफै हुँ यहाँको संयोजक अर्घाखाँची जिल्लाको।
त्यसै गरी बाबुराम बन्जाडे तल एपेक्स स्टेसनरी पनि गर्नुभएको छ र उहाँ हाम्रो पहिलो पाइला नेपालसँग नेपालको यहाँ हाम्रो सन्धिखर्कको सदस्य हुनुहुन्छ, उहाँले 2004। त्यसै गरी विकास भूषाल हाम्रो सदस्यले रु 1000, कमल कुँवर सल्लाहकारज्यूले रु 200, लुमाकान्त भूषाल सल्लाहकारज्यूले रु 500, छविलाल पौडेल सदस्यज्यूले 1505, विजय भूषाल यहीँ उपस्थित हुनुहुन्छ, विजय भूषाल उहाँ भिडियो गर्दै हुनुहुन्छ, उहाँले रु 500, सुरज केसी उहाँ भिडियो गर्दै हुनुहुन्छ, उहाँ सुरज केसीज्यूले पनि रु 3000, महेन्द्र श्रेष्ठ यहीँ उपस्थित हुनुहुन्छ, धेरै धेरै आभार छ 1000। त्यसै गरी सुशील बन्जाडे उहाँ विदेश हुनुहुन्छ, उहाँ बाबुराम बन्जाडेको दाई पनि हुनुहुन्छ, उहाँले रु 1500, कृष्ण खनाल उपस्थित हुनुहुन्छ, उहाँले 2000। त्यसै गरी केशव भूषाल उहाँ विदेश हुनुहुन्छ, सनपा 9 निवासी, उहाँले रु 2500, भेषराज भूषाल सनपा 2 निवासी रु 500, धनीराम भूषाल सनपा 2 निवासी रु 500, एमबहादुर बन्जाडे सल्लाहकार हुनुहुन्छ, सनपा 2 निवासी रु 1000, युवराज भूषाल सल्लाहकार हुनुहुन्छ, आदरणीय युवराज सर, उहाँले रु 2001, एमलाल जोशी सल्लाहकार हुनुहुन्छ रु 500, सुरज जीसी सल्लाहकार हुनुहुन्छ, उहाँले रु 200, प्रकाश श्रेष्ठ हामीसँगै उपस्थित हुनुहुन्छ, उहाँले 500, किरण भूषाल सनपा 9 निवासी हुनुहुन्छ, अहिले जापान हुनुहुन्छ, उहाँले 1280, विजय पौडेल हाम्रो सदस्य हुनुहुन्छ, उहाँले रु 500, रामप्रसाद भूषाल 1017 उहाँ हाम्रो सदस्य हुनुहुन्छ, उहाँले लक्ष्मण खनालको खातामा राख्नुभएको छ 1017। अनि प्रकाश कुँवर अर्घा फलपद भन्ने तल हाम्रो तरकारी पसल गर्नुभएको छ, उहाँले 1010, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ।
तल तरकारी पसल गर्ने।
गरी रु हामीले 24,700 रुपियाँ नगद हामीले आदरणीय बुवाको हातमा हामीले हस्तान्तरण गर्नेछौँ। त्यसै गरी 24,700 रुपियाँ नगद र 3639 रुपियाँ खातामा गरी हाम्रो पहिलो पाइला संस्था अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकाबाट रु 28,339 हामीले प्रदान गरेका छौँ। यो हाम्रो सानो सहयोग हो। यो सहयोगले एउटा हामीले यो समुदायमा र सहयोगी मनहरूमा भाइब्रेसन ल्याउने, उत्प्रेरणा ल्याउने र उहाँहरू सम्पूर्णले सहयोग गरेर लगभग हामीले प्राप्त गरेको सूचना अनुसार हाराहारी 1 करोडको हाराहारीमा खर्च लाग्छ भन्ने कुरा छ। त्यसैले थोरै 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 मिलेर पनि हामीले 1 करोड जुटाउन सक्छौँ भन्ने प्रोत्साहन र एउटा सबैमा हौसला प्रदान गर्न पनि हामी यो घरमै आएर यो प्रदान गरेका छौँ। र आदरणीय सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका, विभिन्न सङ्घ संस्थामा रहनुभएका आफ्नो क्षेत्रबाट आफू आफ्नो पहलमा सहयोग जुटाएर हाम्रो भाइ वरुण खनाललाई नयाँ जीवन दिएर यो देशको लागि पनि उनले अत्यन्तै उत्कृष्ट कार्य गर्न सक्नेछन् भन्ने आशासहित हामीले यो हस्तान्तरण गर्न चाहन्छौँ।
हस्, धन्यवाद।